केटा हो, ऊ देख्छ।
राङमा चार बिहानमा
चाहिँ डेन्जर
Soft strokes of the warm acoustic guitar blend with the gentle sound
भयो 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 भयो।
creating a soothing rhythm mirrors the ocean's
किटिनी। पानी छ? पानी छ कि पानी छ केटा? रुम, यो चाहिँ रुम, पारिपट्टिको यो खबाङ एरिया, खबाङ धुलबाङहरू, अनि यो चाहिँ रुम, अनि यो चाहिँ बेली। Welcome छ हाम्रो लौरे साहबलाई है, तपाईँ धेरैमा देख्नु भएको छ होइन। अनि हामी चाहिँ अहिले ठ्याक्क कहाँ छौँ भन्दाखेरि अहिले यो ठाउँलाई चाहिँ के भन्छ, हामी पात्ले र किटिनीको ठ्याक्क बिचमा छौँ है। पुरा भिडियोमा मस्त छ। ओहो, उहाँ चाहिँ मुद्दा हान्दै हुनुहुन्छ।
यो चेक it out.
नयाँ किप्पर, नयाँ किप्पर हेलो भन्ने त हो। ओके, यता चाहिँ अर्को बन्दैछ होइन। अघि उहाँ खास किटिनी रोक्नु पर्ने रहेछ, तर ठिक छ, ठिक छ, केही छैन। त्यो हेर्नु। ल, अनि अहिले मेलामा गएर के के हुन्छ त्यहाँको ड्याङ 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 हल्का हल्का देखाउँछु। छैन त नि, सही रहेछ। ल, अहिले हामी ठ्याक्क के अरे पात्लेको ग्राउन्डमा आइपुग्यो है। यस्तो छ है माहौल, मान्छे त छैन नि, तर ग्राउन्ड चाहिँ भिरालो भिरालो ठिकै रहेछ, तर नि पोस्ट पनि ठुलै छ। ओ केटा हो, ओइ चिया खाऊँ के? अनि एउटा मात्र हो होटेल चाहिँ, पर नि रहेछ नि, दुईवटा रहेछ। अहिले के के हुन्छ म देखाउँछु अहिले चाहिँ।
कमानको रहेछ त्यो
हामी अब डाइरेक्ट क्वार्टर फाइनल खेल्ने भइयो।
डिफेन्डरले निकै राम्रो, धेरै राम्रो पास थियो र आइजकका खेलाडी निकै राम्रो। आइजकका खेलाडीबाट जर्सी नम्बर 7।
अन्डा छ।
भल कुरा।
हाम्रो भ्लगर पनि छ के? हो। अनि हाम्रो भ्लगरको नाम चाहिँ द मन्सी छ है युट्युब च्यानलमा।
के छ रे?
द मन्सी।
द मन्सी?
द मन्सी। द मन्सी छ कि? अनि सब्सक्राइब गरिदिनु है एउटा मान्छे। Thank you. उहाँको छोरी।
ल, फ्लास पो अन भइरहेको यस्तो मिठो। उता तेर्सोमा रोक है। इट्स मिठो तर यार, यो फ्लासले अलि झ्याउ गर्यो कि। यसको ठ्याक्क माथिपट्टि अझ तारा। ल, हामी अहिले फाइनल पुगिसक्यो अनि बस्नलाई चाहिँ तल सालीकोमा भाउजूकोमा जाँदैछौँ। त्यही ठुलो सर।
हजुर।
तपाईँको फर्स्ट टाइम मेला होइन?
हजुर, हजुर।
ल, कस्तो भइरहेछ त नि?
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो। ओके, ओके, हिँड्नुहोस् ल। तर दामी भइरहेछ यार यो सिन चाहिँ। फाइनल पुग्यो, अब फाइनल कहिले हो, कहिले हो होइन? फाइनल त खै कहिले हो अब। यस्तो गरी छ नि त, यतै बसेको हुन्थ्यो कि उतै जाने भन्ने कुरा भयो। भर्खर आउँदा आउँदै यो गएर के? ए,
सर, त्यसले खायो माछाको।
ल, ल, ल साली। उता बाटो छोडिदेऊ अब चाहिँ। ए, भोलि बिहान गरौँला यसलाई के गर्ने। अहिलेको लागि चाहिँ थोरै देखाइदिउँ न होइन। यता पानी पाक्दैछ होइन, उमाल्दैछ, तातिँदैछ। ओए, यो गीत बजाउन हुन्न क्या यार, एकैछिन यार। हामी चाहिँ नौजना, दुईजना चाहिँ उतै बस्यो।
म नेट नचलिरहनु त, नेट चलाउने जुगाड गर्दैछु कि।
मामाकोमा।
वाइफाई स्क्यान गरेर।
वाइफाई स्क्यान गरेर के? ए, अनि भोलि बिहान चाहिँ यहाँ टक्क त्यहाँ गएर म देखाउँछु के के देख्छ त्यो। बिहान चाहिँ सही देख्छ तर।
यो खै देखाउ त यता।
किन्न त सुने
है, टी बनाउने यिनले सिकाए अरे मलाई। भयो अब। यो मैले त कति कति वर्षमा सिकेको।
धेरै लाग्दैन किन?
यस्तो छ फेरि यहाँ। ल केटा हो, केही एक दुई शब्द, मिठो शब्द भ्लगमा यसो भन्न मिल्ने खालको शब्दहरू।
नयाँ जर्सीसँग धेरै पछि फाइनल पुग्यो। यो वर्षमा 7 चोटि स्योर स्योर गेम त पेनाल्टीमै हारिदियो।
ओके, तपाईँ केही भन्नु?
We try to our best है।
गुड।
धन्यवाद।
म चाहिँ तातो पानी खाने भए डाँडा गाउँ आउँ।
तर म्याच चाहिँ अलिकति स्लो स्लो भइरहेछ है। के गर्ने, डेरा टू चल्दैछ यहाँ चाहिँ। तर हामी यो वर्ष चाहिँ
रसी चाहिँ खाँदै के रात चाहिँ जस्तो कान्छी त त।
यो वर्ष चाहिँ साँच्ची हामी सात पेनाल्टीमा के होइन, यो पुससम्ममा के, यो पुस महिनाको आज अन्तिम अन्तिम हो, पुस महिनाभित्रमा 7वटा पेनाल्टी सुटआउटमा हारे क्या हामी। तर ठिक छ, अहिले धेरै पछि फाइनल पुगेछ। यो वर्षको चौथो फाइनल होइन हाम्रो? चौथो होइन, पाँचौँ हो।
छैठौँ।
पाँचौँ।
मेरो चाहिँ छैठौँ।
हाम्रो चाहिँ पाँचौँ।
ए अँ, दुई 5 6 तिनजना छन् कि बाहिर?
को को? तपाईँ किन त नि एक्लै?
तिनजना के बाहिर डबल सुत्न, एक्लै सुत्नु पाइन्छ।
हो, I am also single. कोही आउन यहाँ सुत भन्नुपर्छ क्या।
कुद्दिएको ल, सुत्दिएको ल।
देख्छु This guys यार, अहिले कति 5 बजेर 26 मिनट कि कति कति उही के हड्डी देखेछ र टलक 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 टल्किरहेछ। ऊ दामी, तर सुत्नै पाएन राम्रोसँग। राइट साइडपट्टि घाउ छ अनि चलेको चलेको गरेँ कि म त सुतेकै छैन राम्रोसँग। ए हैट खतरा टलक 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 टलक। Who who who, एक मुठा झार गइहाल्नुपर्छ। हिमाल नि नदेख्दो रहेछ। कसको घर यो चाहिँ? ओ माइकै ल्याउन बिर्सेछु क्या यार। माइक चस्मा गफ फर्केको भए नि हुन्थ्यो, फर्किएन, कस्तो काम टाइममै भएर।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and flow. The sound of distant gulls and the rolling tide add layers to the tranquil soundscape of this coastal escape. Let the music guide you into an untouched paradise where stress dissolves like footprints in the sand.
ल guys, good morning from किटनी यस्तो छ यहाँ चाहिँ है। हिउँ पर्ने सिजन सुरु भइसक्यो। हामी पहिला आउने बेला ठ्याक्क दाइको जयन्ती आउने बेलामा नाइटमा आयो होइन, राम्रै आयो। तलसम्म डाँडा गाउँसम्म चाहिँ गाडीमा, अनि त्यहाँदेखि हिँड्दै आएको। आएर अनि भोलिपल्ट टक्क भोलिपल्ट उठ्ने बेलामा चाहिँ होइन मिठो हिउँ परिदिइराख्यो क्या। अब हिउँै हिउँ के बिहान त ओहो नि चिल भएको थियो। तर यो सनराइजको यसको चाहिँ म टाइम ल्याप्स लिन्छु है। यस्तो छ कि यो अलिक गलत ठाउँमा हो कि के हो रे यार। पहिला त यहाँ त अलिक चिलपिलवाला भयो जस्तो मान्थेँ त। यता यो गाउँहरू नि म त यादै भएन पहिलाको पालि। तलै हिजो आएको तल डाँडा रहेछ क्या, त्यो डाँडामा हो पुग्नुपर्ने खासमा। के गरौँ के गरौँ, पुग्दिनँ हो कि के हो र यार, पुग्दिनँ क्या। यसको ठ्याक्कै यतातिर छ क्या हो कि डाँडा। हिजो हामी त्यहीँ बस्ने भन्दा नबसिकन आएको होइन र। ल म फटाफट चाहिँ टाइम ल्याप्स बनाउँछु भनेको मान्छेलाई यस्तो ढिलो भयो कि के के गरेर निस्किसक्यो त्यही नि। हो रेडी के, तर यसलाई टाइम ल्याप्सै मान्ने पनि हुन्छ। के को नेटवर्क यो टावर यो चाहिँ। अनि यताको सिन साँच्चै खेतहरू यस्तो बवाल देखेको थिएँ हिजो जाने बेलामा। बाइकमा भएको भए रोकी रोकी जानु हुन्थ्यो नि त नि। अनि रुमा चाहिँ यता पर्छ, दुरुलेक डाँडा त्यो यो हो होइन, यही हो यही हो। त्यसको तल यहाँ पनि छ ठाउँ फेरि गाउँ। अनि सोले डाँडा चाहिँ यो हो। तर यहाँ त बाइकमा हिँड्ने लास्ट पाप हुन्छ क्या यो सिजन। हो स्टिल जस्तै छ क्या। यस्तो गऱ्यो भने ठ्याक्कै छायामा पर्दो रहेछ।
खुट्टा चढाएर सुतिन्थ्यो गर हामीहरू त पहिला त होइन र तारे त सिरा मारेर तान्दै छैन नि त।
लास्ट पाप गऱ्यो नि त अनि मिस्टर तुलसा सरले। हेर त घाउ भएर कि यहाँ साइडमा मेरो त यो औडा भएछ यार।
बाइकको पछाडि बम बस्छ।
हिजो त्यो गाडीमा आउँदाखेरि ढाँटेको कुरा याद छ कि छैन?
के?
केटाहरूले के थाहा छैन र दुईटा भैँसी पालाउँछ, ठेक्का लगाउँछ उसले त बापु के दिनेश र कमलेले के मलाई के
दिनेशको कुरा त म कहिले जिन्दगीमा विश्वास गर्न।
हिजो पत्ता उठायो बा गु जस्तो अझ होइन बरु जर्सी त्यो फालेर जर्सी गाई हाल कि भन्छन् केटाहरूले।
गुता त होइन, एउटा त छ भन्ने थाहा।
कसले भैँसी पाल्यो?
मल पाल्यो अरे कि स्वा पत्ता उठाउँछ कि के हो के के सोध्थ्यो त
हामीलाई फेरि के अरे गाडी नरोकिने, भित्र फेरि बोल्छन् के झाङ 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 भन्ने।
फार्मा त इन्साइड आउँछन् नि अझ। अब हिँडिरहेको छु भन्ने मान्छे ताहरू भए पनि चलिरहनेहरू।
नरोक्नु भने अलि अगाडिसम्म लगेर जाऊ भने तिमीलाई। तँ जस्तो गरेर गुए साले केटाहरूलाई छाडेर बाहिरमा तिरपल झुन्डेर आने।
होइन बच्चाहरू मलाई उ गरी नछाडिराख्ने भन्ने कुरा कस्तो कुरा गरे।
अन्त त साथी गा छोड्नु र साथ नछोड्नु त थाहा छैन।
कस्तो टाइममा छोड्नुहुन्छ, कस्तो टाइममा नछोड्ने भन्ने कुरा जान्छन् कुरा पनि दिने टाइममा दिए पुग्यो त हुन्छ क्या अन्त त्यो कुरा कस्तो कुरा गरे।
तँ जत्तिको भेडा त म तँ जत्तिको भेडा जा तिम्रो म बाहिरमा जान्छु है।
ऊ त्यो पछाडि ऊ बनाइदियो अन्त जब बोल्दा।
ल ल
त्यो त बर बनाउनै पर्यो नि त।
हो त्यो कति चलाएर हो त्यो केहरू
बरु भिडियो बना, भिडियो
मन्छिन कति चल्यो नगराएर बसेन हनमा सट्ट चट घुमेकी
हो त्यहाँ यहाँ त्यहाँ
गर्न मिलाएर त तिमीलाई अब के भन्ने कि
होइन, हामी त जहाँको त्यहीँ छौँ नि त हेर।
हेमा सट्ट राम्रो हो क्या हेमा।
खुजुली हुन्छ र।
ती खुजुली भएर कातेर फाल्यो कि अरे।
अब हामी यहाँदेखि चाहिँ हिँड्यो, केटाहरू हिँड्यो अनि एक फोटो खिचिन्छ। वे मुन ठ्याक्क हेर त यता हेर, वाउ। अब एक फोटो खिचिन्छ अनि गइन्छ। यहाँको हाइट चाहिँ थाहा भएन कि यार ठ्याक्क। यहीँ न त्यहीँ त्यहाँ त्यहाँ खिचौँ न त।
ग्रान्डको उसमा
ल ल ल ल ल ल हानौँ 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 हानौँ, यता हान्ने त यता। फर्किने बेला टाइम भयो भने चाहिँ त्यही गर्नुपर्छ होला है। आज
क्लोज गरेर राखिदिनु त।
अर्डर गरेर राख्नु नि।